सबैभन्दा ठुलो डिस्ट्रिक्ट आज नाम्ची छ है। अरू डिस्ट्रिक्टमा सोरेङ डिस्ट्रिक्टमा 4टा निर्वाचन क्षेत्र, अनि तपाईँको गेजिङ डिस्ट्रिक्टमा 4टा निर्वाचन क्षेत्र, तर सबैभन्दा ठुलो निर्वाचन डिस्ट्रिक्ट चाहिँ हो नाम्ची। अब नाम्चीमा यत्रो जग्गा छ र पनि यहाँ कुनै पनि रिक्रिएसन पार्क छैन है। यहाँनिर तपाईँहरू बिहान बेलुकी, किनभने अहिले सबैलाई के अरे सुगर छ, डायबिटिक छ, कहाँ जाने त लु भन्नुहोस् त, अनि पार्क त हुनु पर्यो भनेर हामीले अघिबाट नै सल्लाह गरिसकेको छ। यसको लागि हामी ठाउँमा त हामी खोज्दैछौँ, ठाउँ पनि हेरिसकेको छ। हामी नाम्चीमा recreational park and wellness centre बनाइदिन्छौँ। हामी जस्तो गान्तोकको भन्दा ठुलो बनाउँछौँ, एकदम सबैभन्दा ठुलो। मैले अर्बन डेभलपमेन्ट डिपार्टमेन्टलाई हामीले जिम्मा दिएका छौँ अनि म माननीय मन्त्री यहीँ हुनुहुन्छ। यसको प्रोजेक्ट भटाभट बनाएर क्वार्टरहरू कहाँ कहाँ सार्नुपर्ने सारेर, अनि हाम्रो डिसी म्याडम पनि यहीँ हुनुहुन्छ, अनुपा तामलिङ पनि यहीँ हुनुहुन्छ। तपाईँ सल्लाह गरेर झट्टैभन्दा झट्टै गरेर हामी यो धनराशि चाहिँ हामी यसपालि बजेटमा राख्छौँ, हामी सुरु गर्छौँ। यो भयो। अनि नयाँ सेक्रेटरिएट बनाउँछौँ, नयाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर बनाउँछौँ, अघि मैले भनिहालेँ। अनि आजै नयाँ एउटा युनिभर्सिटी आउँदैछ, अनि कोप्चेमा हामी बिडिओ अफिस बनाउँदैछौँ। अनि अर्को हिजो मात्रै हाम्रो मिटिङ भएको, नाम्चीमा एउटा अल्टरनेटिभ ग्राउन्ड जो चाहिँ खेल्नको निम्ति माथि त टर्फ लगाएको छ, आर्टिफिसियल टर्फ छ, त्यसमा हरदम खेल्नु मिल्दैन। त्यसले गर्दा बुमटारमा एउटा अल्टरनेटिभ ग्राउन्ड मिनी स्टेडियम जस्तो बनाएर हर खेलको त्यहाँनिर आयोजना गर्ने हामी बनाएको छौँ। भनेदेखि नाम्चीमा गेस्ट हाउस पनि छैन, त्यसको पनि हामी निर्माण गर्छौँ, किनभने कोही पनि आउँदा गेस्ट हाउस आज छैन, त्यसको पनि हामी निर्माण गर्छौँ। र जति पनि नाम्चीमा चाहिने जति पनि कुराहरू छ त्यसको लागि हामी गर्नको निम्ति तयार छौँ। माननीय विधायक महोदयले पनि भन्नुभएको छ, त्यसको लागि हामी तयार छौँ। माननीय विधायक महोदयले तपाईँको थुप्रो डिमान्डहरू उहाँले राख्नुभएको छ। नाम्चीको सुरेज सिस्टम यो माथि हामी काम गर्छौँ। अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट पिएचई मिलेर गर्नुपर्छ, किनभने यो स्मार्ट सिटी अन्तर्गत पनि कतिवटा भएको छ, यसलाई हेरेर काम गर्नुपर्नेछ। अनि ड्रेनेज सिस्टम ठिक छैन भन्दैछ, यो ठिक गर्नुपर्ने काम गर्छौँ।